यो मुलुकको संघीय राजधानी काठमाडौँ हो। मुलुकको भविष्य र वर्तमानको तय यही सहरबाट हुन्छ। प्राकृतिक सम्पदाले भरिपूर्ण यो सहर अव्यवस्थित तारका कारण कुरूप बन्दै गएको छ। कुनै बेला स्वच्छ हावापानी सुन्दर देखिने यो सहरका सडकमा खाल्डाखुल्डी, अग्लो स्थानमा तार र धेरै माथि प्रदूषित हावा हुने भएकाले अँध्यारो र कुरूप देखिन थालेको छ। सरकारले तार हटाउनका लागि विभिन्न समयमा योजना बनाए पनि सहरको कुरूपतामा भने कमी आउन सकेको छैन। मुलुक सङ्घीय संरचनामा जाँदा समेत अव्यवस्थित तार व्यवस्थापनमा कुनै सरकारले ध्यान दिएको छैन।
नेपाल राजधानी भने के हो भन्ने कुरो चाहिँ त्यो चाहिँ थाहा हुन्थ्यो, तर यो सरकारको चाहिँ कमजोरीले गर्दा यो तार विभिन्न किसिमको तार झुन्डिरहेछ। जस्तो तपाईँको चाहिँ हावाहुरी आउँछ, जस्तो तपाईँको चाहिँ विभिन्न यसले गर्दाखेरि जस्तो त हावाहुरी तार तपाईँको तल भुइँमा खस्छ, मान्छे लडेर दुर्घटना हुन्छ।
स्थानीयहरू पनि सहरको अवस्था देखेर विरक्त लाग्ने बताउन थालेका छन्। तारकै कारण प्राकृतिक सौन्दर्य समेत लोप हुने उनीहरूको गुनासो छ।
तार त यो एउटा यो विकृति हो एउटा। यो जुन महानगर छ अहिलेको काठमाडौँ लोकतान्त्रिक गणतन्त्रको महानगरपालिका जुन छ त्यसको एउटा यो विकृतिक सौन्दर्यता हो यो। यो तार चाहिँ एउटा यसलाई हटाउने भन्ने दुनियाँ भन्ने टेन्डर भन्ने सरकार गफमा मात्रै व्यस्त छ, काम केही गर्दैन।
उता ऊर्जा तथा जलस्रोत मन्त्रालयले भने विद्युतीय विस्तार समस्या नभई सुधार भइरहेको दावी गरेको छ।
पुनर्लेखनै गरेर जानुपर्ने आवश्यकता भए अनुसार हामीले मन्त्रालयमा एउटा हाम्रो कानुन सहसचिवको संयोजकत्वमा कमिटी पनि गठन गरेर विद्युत ऐन मस्यौदा चाहिँ ड्राफ्ट भइरहेको अवस्था छ।
यति मात्र होइन, अव्यवस्थित तारकै कारण जनावर र चराहरू समेत खतरामा परेका छन्। विद्युतीय तारमा अल्झिएर काठमाडौँमा दैनिक विभिन्न चराचुरुङ्गीहरू समेत मर्ने गरेका छन्। क्यामेरामा प्रमन डङ्गोलका साथ एलबी विश्वकर्मा, काठमाडौँ।